Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। एनएच–१० को दिगो समाधानको लागि बहु–एजेन्सी बैठक आज सम्पन्न। सयदिने रोजगार योजना तुरुन्त सुरु गर्न माकपाको माग। सर्वोच्चको निर्णयविरुद्ध दार्जीलिङमा पशुप्रेमीहरूको विरोध प्रदर्शन। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। सांसद राजु विष्टले एनएचआईडीसीएल, एनएचपीसी र इरकोन सहित बहु–एजेन्सी बैठक गरेर टिस्टा क्षेत्रमा भइरहेको पूर्वाधार परियोजनाको समीक्षा गरे। आज उनले यी क्षेत्रहरूमा भ्रमण पनि गरेका थिए भने उनले एनएच–१० को दिगो समाधान, ढलान स्थितिकरण, वैकल्पिक मार्ग र आपतकालीन सेवा सुनिश्चित गर्न जोड दिँदै सबै निकायबीच समन्वय आवश्यक रहेको बताए। राजु विष्टले बासुवा, सेतीझोडा लगायत पहिरो प्रभावित स्थलहरू, एनएच–१० को क्षतिग्रस्त खण्ड र सेवोक रम्फू रेल लाइनको कार्यस्थल समेत भ्रमण गरी अवलोकन गरेका थिए। उनको अनुसार सेवोक रम्फू रेल परियोजना पनि 80% सम्पन्न भइसकेको छ र 2027 भित्र यो सञ्चालनमा आउने तिनले थप बताएका छन्।
स्लाइड हेरौँ त आज त।
के हुन्छ अवस्था, के हुन्छ होला?
किधर है गाडी?
तिनै एजेन्सीलाई केरकार गर्नुभयो तपाईँले आज, होइन?
होइन, तिनैलाई मैले मजाले हेर्नुहोस्, तिनैलाई मैले मजाले जवाब दिएको छु।
एनएचपिसीलाई पनि, इरकोनलाई पनि, होइन? हजुर हजुर।
तिनै एजेन्सी इरकोन होस्, तपाईँको एनएचआइडिसिएल, एनएचपिसी मिलेर काम गर्नुपर्छ। आफ्नो आफ्नो मात्रै हेर्दैछन्। यो प्रकारको यहाँनिर हेलचेक्रा भने मैले आज धम्काएको पनि छु, म धरनामा बस्नु नपरोस् जनताका लागि।
यो के फ्लाइओभर रोड हुने चान्स हो कि के हो?
हेर्नुहोस्, त्यसमा अल्टिमेटली त हेर्नुहोस् दुई प्रकारका समाधान हुन सक्छन्। एउटा त इमिडिएटली रिलिफका लागि, रोड खोल्नका लागि जे पनि वार फुटिङमा गर्नु पर्ने काम एनएचआइडिसीले गर्दैछ। तर लोङ टर्ममा धेरै ठाउँमा सुरुङ बनाएर या खोलामाथि पुल बनाएर, एलिभेटेड बनाएर, नयाँ एलाइनमेन्ट बनाएर मात्रै एनएच–१०लाई सुरक्षित राख्न सकिन्छ जस्तो मलाई लाग्छ। किनभने खोलाले आफ्नो बाटो बिर्सेर यतातिर फर्किसकिरहेछ।
त्यो त लङ टर्म हो। अहिले फिलहालको लागि चाहिँ जनताको सुरक्षाको लागि के छ? किनभने यो सिक्किमसँग जोडिएको मार्ग जसले अर्थनीति पनि हेर्छ फिलहाल चाहिँ।
म त भन्दैछु खालि सिक्किम मात्रै होइन, यहाँ त कालिम्पोङका जनताले पनि दुःख पाएका छन्, डुवर्सकाले पनि पाएका छन्। 200 करोडभन्दा बेसी पैसा रोजाना यहाँ फुकिँदैछ, त्यो त जनताको पैसा हो नि त। अनि म बेलुका भन्छु, बेलुकासम्म ठोस समाधान के न के म धेरै जान्छु।
मुख्य आज बेलुकासम्म।
हजुर।
सयदिने रोजगार योजनाको काम राज्य र केन्द्र सरकारको खिचातानीको कुरा होइन भन्दै माकपाले पहाडमा सयदिने काम सुरु गर्नुपर्ने कुरामाथि जोड दिएका छन्। माकपा दार्जीलिङ जिल्ला कमिटिले आज पार्टी कार्यालयमा एक सभाको आयोजना गरेर दिवंगत रत्नलाल ब्राह्मणको 115औं जन्मवार्षिकी मनायो। राज्य सरकारले आउने 2026 को चुनावलाई हेरेर राजनीति गरिरहेको, जस अनुरूप दुर्गा पूजा, काली पूजाहरूमा अनुदान दिन चाहन्छ, तर सयदिने काम पुनः चालू गर्न केही नगरेको माकपा नेता समन पाठकको भनाइ छ। उनले भनेअनुसार संविधानमा सयदिने कामको ग्यारेन्टी सुनिश्चित गरिएको छ, तर दार्जीलिङमा यत्रो वर्षसम्म सयदिने काम भएको छैन। यसको निमित्त आवाज उठेको छैन। 1 अगस्तदेखि सयदिने काम सुरु गरिनुपर्ने हो, तर चालु भएको छैन। सयदिने काम दिन सक्दैन भने जब कार्डधारीहरूलाई भत्ता दिनुपर्ने प्रावधान रहेको पनि पाठकले बताएका छन्।
जुन दुर्नीति, करप्सन, भाइ भतिजावाद, यो पारदर्शिता अभाव, यसले गर्दाखेरि यसलाई इम्प्लिमेन्ट हुन सकेको छैन। स्टेट गभर्मेन्टको पोलिसी होइन, उसले अनुदान दिनु राजी छ, उसले काली पूजा कि दुर्गा पूजामा 10 लाख दिनु राजी छ, उसले बुथ वाइज 10 लाख दिने घोषणा गर्छ, तर जुन ग्यारेन्टी छ, जसले 100 दिन काम दिनुपर्छ भन्ने ग्यारेन्टी जसको यो छ, त्यहाँ चाहिँ उसले ओपन गर्नु चाहँदैन। किनभने जनताको हातमा पैसा पुगोस् भन्ने होइन, उसले एउटा सर्कल तयारी गर्छ, अनुदान दिएर सर्कल, उसले 2026लाई मात्रै सामने राखेर यो जुन राजनीति गर्दैछ, यसले गर्दाखेरि जनताहरू डिप्राइभ हुँदैछ।
के कसो गर्नुपर्ने त जनताले यो लागि?
होइन, अब हामी यसलाई लिएर व्यापक प्रचारमा जान्छौँ है। हामी भन्नाले हामी जति छौँ, हाम्रो सङ्गठनिक शक्ति जहाँ छ त्यहाँ गर्छौँ, जहाँ सङ्गठनिक शक्ति छैन त्यहाँ हामी सबैलाई आह्वान गर्छौँ एउटा प्लेटफर्म गर्ने होइन, संयुक्त रूपमा यो त संवैधानिक अधिकार हो, यो अधिकारको लागि लडाइँ गरौँ भनेर हामी सम्पूर्ण साधारणमा हामी अपिल गर्छौँ।
सर्वोच्च न्यायालयको निर्णय विरुद्ध ओर्लिए दार्जीलिङका पशुप्रेमीहरू। दिल्लीको बाहिरको कुकुरहरू सेल्टरमा राख्नुपर्ने न्यायालयको निर्देशलाई क्रूरताको स्वरूप बताउँदै यस्तो निर्णयले पशुहरूको स्वतन्त्रता हनन हुने पशुप्रेमीहरूले दावी गरेका छन्। हिजो 79औं स्वतन्त्रता दिवस अवसरमा चौरस्ता परिसरमा प्लाकार्डहरू देखाउँदै प्रतिवादमा ओर्लिएका पशुप्रेमीहरूले यस्तो अमानवीय निर्णय विरुद्ध एकजुट भइदिने आह्वान पनि गरेका छन्।
खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको अब हेबिट्याट जुन चाहिँ छ, हेबिट्याट फर्स्ट अफ अल त हेबिट्याट नासिँदै गएको त जङ्गलहरू नासिँदै गयो। अब यो हामीले एक्सेप्ट गर्नै पर्छ अब होइन, मान्छेहरूको अलिकति एउटा स्वार्थपनाले गर्दाखेरि उनीहरूको जुन चाहिँ जङ्गलहरू अब रुखपातहरू नासिँदै गयो, त्यसले गर्दाखेरि पनि अब बाँदरहरू कहाँ चाहिँ जाओस् अब खाना खानु होइन, त्यसले गर्दा यता आउँछ होइन। अर्को कुरो चाहिँ के छ, मेन कुरो के छ भन्दाखेरि यहाँ चाहिँ फिडिङ गरेर चाहिँ ओपनली क्या। अन्त मलाई चाहिँ लाग्छ अब बाँदरहरूलाई चाहिँ अब खाना चाहिँ ओपनली फिडिङ गर्नु चाहिँ अब त्यसै राम्रो चाहिँ होइन, किनभनेदेखि उनीहरूको अब उनीहरू वाइल्डमा बस्ने उनीहरूको त्यो एउटा उयो छ नि त, नेचर छ होइन, उनीहरूलाई जङ्गलमा बसेर चाहिँ उनीहरूले आफै खोजेर खानुपर्ने हो नि त। अब त्यसपछि अब हामीले गएर चाहिँ बाँदरहरूलाई चाहिँ अब माया दयाको हिसाबमा अब एउटा धार्मिक आस्थाको हिसाबमा अब उनीहरूलाई हामीले खाना दिन्छौँ होइन, त्यसले गर्दा चाहिँ कहीँ न कहीँ चाहिँ अब त्यसले नै काम चाहिँ बिगारिरहेको हुन्छ क्या।
के प्लानिङहरू त छैन यसलाई रोक्नु केही?
हो त्यसपछि अब तपाईँको अब हामीले चाहिँ अब त्यो त म्युनिसिपालिटीसँग अस्ति बस्दाखेरि चाहिँ अब एउटा फाइन इम्प्लिमेन्टेसन चाहिँ गर्नुपर्ने हो।
सिक्किमको घटनामाथि अखिल सरी रिटेक नम्बर 4। सिक्किमको घटनामाथि दार्जीलिङ अखिल भारतीय अनुसूचित जाति सङ्घले कडा शब्दमा भर्त्सना जनाएको छ। जातीय विभेदलाई लिएर भएको उक्त उत्पीडनपूर्ण घटनामाथि सिक्किम सरकार र त्यहाँको प्रशासनले निष्पक्ष ढङ्गमा छानबिन गरेर दोषीमाथि कडा कारवाही गरिनुपर्ने महासचिव रिमेश मोथेले माग गरेका छन्।
हामी आज यहाँ जति पनि भेला भएका छौँ, अखिल भारतीय अनुसूचित जाति सङ्घ सेन्ट्रल कमिटी, केन्द्र समिति र यहाँ हुनुहुन्छ हाम्रो जेनरल सेक्रेटरी रिमेश मोथे, उहाँ हुनुहुन्छ हाम्रो वर्किङ प्रेसिडेन्ट सञ्जीव मोथे, अनि यहाँ हुनुहुन्छ हाम्रो एसिस्टेन्ट सेक्रेटरी सुरेन दाजु। र त्यसले गर्दाखेरि आज हामी जुन विषयले आएको छौँ, यो जुन चाहिँ सिक्किमको घटना लिएर है, यो यसको लागि चाहिँ हाम्रो वृत्तान्त बारेमा चाहिँ हाम्रो जेनरल सेक्रेटरी जो हुनुहुन्छ रिमेश मोथे, उहाँले तपाईँहरूलाई बताइदिनेछ।
स्वतन्त्रता दिवसको अवसरमा मेरो दार्जीलिङ माया अनि सेवा तपाईँलाई संस्थाले 2 दिने प्लगिङ र सरसफाई अभियान सम्पन्न गरेको छ। विक्रन फाउन्डेसनको मुख्य आयोजना दार्जीलिङ नगरपालिका, जीटीए जिरो वेस्ट हिमालयज र डीएलआर प्रेरणाको सहकार्यमा सञ्चालन अभियानमा विद्यार्थी, विभिन्न क्लब र नागरिकहरूको उत्साहजनक सहभागिता रहेको थियो। अभियान अन्तर्गत सहभागीहरूले मल रोडदेखि लेबुङ गोर्खा स्टेडियमसम्म दौडेर तथा हिँडेर फोहोर संलग्न गरे। विक्रन फाउन्डेसनका प्रमुख विक्रम राईले प्लास्टिक मुक्त समाज निर्माण र पर्यावरणीय स्वतन्त्रताको सन्देश दिन आयोजकहरूले यस अभियानलाई साँचो देशभक्ति भनेको जिम्मेवारी हो भन्ने प्रेरणा स्रोतको रूपमा प्रस्तुत गरे। पूर्व सैनिकहरूको संगठन कारगिल एनजीओ र वरिष्ठ नागरिक कल्याण संगठन घैयाबारीद्वारा देश रक्षामा शहीद भएका शहीदहरूलाई सम्झना गर्दै घैयाबारी क्षेत्रमा वार मेमोरियल बनाउन पहल सुरु गरिएको छ। दुवै संगठनले वार मेमोरियल घैयाबारीको झुम डाँडा परिसरमा बनाउन पहल गरिरहेका छन्। यसै ठाउँमा कारगिल एनजीओ र वरिष्ठ नागरिक कल्याण संगठनले 79औं स्वतन्त्रता दिवस समारोह पनि पालन गरेका छन्। झुम डाँडा परिसरमा नै दुवै संस्थाले मिलेर राष्ट्रिय झण्डा उत्तोलन गरेर स्वतन्त्रता दिवस पालन गर्दै यस ठाउँमा वार मेमोरियल बनाउन जीटीए प्रमुख अनित थापालाई पनि अनुरोध गरेका छन्। केही समयअघि कारगिल एनजीओ र वरिष्ठ नागरिकहरूले जीटीए प्रमुख अनित थापा समक्ष घैयाबारीमा वार मेमोरियल बनाउन अनुरोध गरेका थिए र जीटीए प्रमुखले पनि ठाउँ हेर्नु बनाइदिन्छु भनेको दुवै संस्थाले मिलेर घैयाबारीको झुम डाँडामा वार मेमोरियल बनाउन अनुरोध गरेको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै मणिकुमार छेत्री, अर्जुन योन्जन र अन्यले विस्तृत रूपमा जानकारी दिएका छन्।
79th independence डेको फ्ल्याग होस्टिङ गऱ्यौँ हामीले घैयाबारी शाखा कारगिल कम 60+ भएर। र त्यो प्रोग्राम पश्चात धेरै दिन अघिदेखिको हाम्रो घैयाबारी झुमडाँडामा एउटा धेरै दिन अघिदेखिको हाम्रो एउटा भ्यू पोइन्ट बनाउने इच्छा थियो।
सुन्दरीकरण भयो।
यसलाई अलिकति मोडिफाई गरेर अलिक सुन्दरीकरण बनाएर यसलाई एउटा भ्यू पोइन्ट बनाउने हाम्रो इच्छा थियो। र विशेष हामी त्यो स्पटमा आएर आज अलिकति खडाइ गरिवरिकन आजको दिनदेखि हामीले सुरुवात गर्ने कोसिस गरेको छौँ, तर हाम्रो आफ्नो कोसिसमा मात्रै नभएर हाम्रो जिटिए चिफ अनित थापा सरलाई पनि हामीले सहयोग मागेको छौँ। उहाँले एउटा आश्वासन दिनुभएको छ र यदि यो स्पटलाई हामीले एउटा भ्यू पोइन्ट बनाउन सक्यौँ भने हाम्रो यो जोनको धेरै डेभलप हुन्छ कि भन्ने एउटा हामीले ठुलो आशा लागेको छौँ। र अब हामी आजदेखि यसको पछाडि लागि पर्दैछौँ। भएभरि वरिष्ठ नागरिक र कारगिल भएर यसको पछाडि हामी लागि पर्दैछौँ र जसरी हाम्रो यो।
सोरेङ जिल्लाको थर्पू स्थित श्री कृष्ण प्रणामी मन्दिरमा प्राणनाथ सेवा समितिको आयोजनामा श्री कृष्ण प्राकट्य महोत्सव भव्य रूपमा सम्पन्न भएको छ। यस धार्मिक कार्यक्रममा सिक्किम सरकारको रूपान्तरण संस्थानको उपाध्यक्ष सीपी शर्मा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनको साथमा उनकी धर्मपत्नी श्रीमती पुष्प भट्टराई पनि उपस्थित रहेकी थिइन्। त्यसैगरी अन्य विशिष्ट व्यक्तित्वगण एवं भारी संख्यामा श्रद्धालु भक्तजनको उपस्थिति रहेको थियो। माटीगाडामा ठूलो मात्रामा ब्राउन सुगरसहित एक युवक पक्राउ परेका छन्। माटीगाडा थानाको सादा पोसाकमा खटिएको प्रहरी टोलीले गोप्य सूचनाको आधारमा विश्वास कोलोनी स्थित एक घरमा छापा मारेको थियो। तालासी क्रममा युवकको साथबाट 267 ग्राम ब्राउन सुगर र केही नगद बरामद भएको छ। पक्राउ परेका युवकको नाम अख्तर अली हो, जो माटीगाडा विश्वास कलोनीकै बासिन्दा हुन्। उनी विरुद्ध सम्बन्धित धारामा मुद्दा दर्ता गरी प्रहरीले पक्राउ गरेको छ। अख्तर अलीलाई भोलि सिलिगुडी डिभिजनल कोर्टमा पेश गरिने बताएको छ भने यस घटनामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब पालो भएको छ छोटो विज्ञापनको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Muthoot Finance Gold Loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? বণক্কম মিসেস আইয়ার, ওকে মা।
আপনার সঙ্গে কথা বলে খুব ভালো লাগছে স্যার। আমার সোনার জন্যই আমার মেয়ে আজ ক্রিকেটার হতে পারছে।
Super super. Kumar সাহেব, আপনি বলুন কি খবর?
আরে দারুণ খবর স্যার, আমার সোনা দিয়ে আমার ট্রান্সপোর্ট বিজনেস রমরম করে চলছে।
আরে বাহ, কি ব্যাপার! তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है। पहले खाओ फिर तारीफ करना। वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना।
सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर एड को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ, সত্যি। কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। लोहागढ क्षेत्रमा पुलको अभावले जनजीवन प्रभावित। मान्जा खोला पारीको साना साना नानीहरू विद्यालय आउजाउ गर्दा, बिरामी बोक्दा वा दैनिक आवत जावत गर्दा ठूलो कठिनाई बेहोर्नु परेको छ, किनभने त्यहाँ अझैसम्म पुल बनिएको छैन। केही महिना अघि लोहागढ चियाबारीवासीहरूले नो रोड नो भोट भन्ने मागसहित विज्ञप्ति जारी गरेका थिए, तर सो मागप्रति सम्बन्धित विभागले अहिलेसम्म कुनै पहल गरेको छैन। पोखरेबुङ नागरी क्षेत्रको विभिन्न स्थानमा आज जन्माष्टमी पर्व खुबै श्रद्धा भक्तिको साथ पालन गरियो। गढीदेवी मन्दिर नागरी फार्ममा जन्माष्टमीको अवसरमा बात गोपालको पूजा अर्चनासँगै श्रावण मास व्रत उद्यापन पूजा पनि सम्पन्न गरियो। टाढा नजिकका श्रद्धालुहरूको उपस्थितिमा पण्डित अम्बिका प्रसाद पौडेलको वैदिक मन्त्रोच्चारण तथा पुरोहित सम्पन्न भयो। यता मगरजुङ चियाबारी निज गाउँमा अवस्थित राधाकृष्ण मन्दिरमा पनि जन्माष्टमी पालन गरियो। ग्राम सुधारक समिति तथा स्वनिर्भर दलहरूको सक्रियतामा भगवान कृष्णको पूजा अर्चना गरियो। पूर्व सैनिक अर्धसैनिक कल्याण समिति नागरी फार्मको तत्वावधानमा आयोजित नगद राशि अन्तर्ग्रामीण स्वाधीनता दिवस फुटबल टुर्नामेन्टको फाइनल खेल गुम्बा डाँडा बनाम 25 नम्बर भस्मे माझ हिजो सम्पन्न भयो, जसको निर्धारित समयसम्म दुवै दल 2-2 गोलको बराबरीमा रह्यो। अतिरिक्त समयमा कुनै गोल नभएपछि पेनल्टी खेलाइएको थियो। पेनल्टी सुटआउटमा गुम्बा डाँडा च्याम्पियन बन्यो। विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 25,000 र 15,000 रुपियाँ तथा आकर्षक ट्रफी प्रदान गरियो। स्वतन्त्रता दिवससँगै इन्टर हिल्स भलिबल प्रतियोगिताको समापन। एक भव्य कार्यक्रमको साथमा स्वतन्त्रता दिवससँगै इन्टर हिल भलिबल प्रतियोगिता सम्पन्न गरियो। गोक उच्च माध्यमिक विद्यालय तथा गोक 1 ग्राम पञ्चायतको संयुक्त आयोजनामा गोक उच्चतर माध्यमिक विद्यालय प्राङ्गणमा आयोजना कार्यक्रममा वरिष्ठ अधिवक्ता अमृत मादेन प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने विद्यालयका संस्थापक सदस्य केबी बातर, गोक 1 ग्राम पञ्चायत प्रधान लगायत वरिपरिका विशिष्ट व्यक्तित्वगण लगायत सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो। विविध सांस्कृतिक झलकहरूको साथमा आयोजना गरिएको कार्यक्रममा इन्टरहिल भलिबल प्रतियोगिता समापन गरियो।
नमस्कार। गोक हाई स्कुल अनि गोक वान ग्राम जिपीका संयुक्त तत्वावधानमा आज 15 अगस्त 2025 79वां स्वतन्त्र दिवस कार्यक्रम यसरी गोक हाई स्कुलको प्राङ्गणमा सफलता साथ आज सम्पन्न हामीले गर्न सक्यौँ र यस कार्यक्रममा विद्यालयका तर्फबाट विभिन्न रङ्गारङ्ग कार्यक्रम, देशभक्ति, मार्च पास्ट, ड्रिल, सम्पूर्ण कार्यक्रमहरू एकदमै भव्यताका साथमा हाम्रा सर गुरुआमाको इन्चार्जमा सम्पन्न हुन सक्यो। र विशेष आजको मुख्य आकर्षण इन्टर हिल्स मेन्स भलिबल फाइनलको खेला पनि थियो, त्यो पनि रोमाञ्च साथ आज सफलता साथ सम्पन्न हुन सक्यो। र विशेष आजको यस कार्यक्रममा।
स्वतन्त्रता दिवसको अवसरमा कैजले ग्राम अधीनस्थ लोवर लिङतेन प्राथमिक पाठशालामा शुक्रबार भव्य कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा स्थानीय वार्ड सदस्य राजेश छेत्री प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक कार्यक्रममा गाउँभरका गण्यमान्य व्यक्तित्वहरूसँगै सर्वसाधारणको विशेष रूपमा उपस्थिति रहेको थियो। दिनभर चलेको कार्यक्रममा विद्यालयका चिचिला विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति पनि देखाएका थिए। 79औं स्वतन्त्रता दिवसको अवसरमा सिङ्बुली त्रिशुली सोसियल सङ्घले समाजसेवी सुखबीर थापालाई सम्मान तथा सम्वर्धना गरेको छ। अग्नि विभागका पूर्व अधिकारी थापा अवकाशपछि पनि शिक्षा, स्वास्थ्य, खेलकुद र सामुदायिक विकासमा सक्रिय रहँदै आएका छन्। कार्यक्रमका प्रमुख अतिथि चञ्चल प्रधानले थापालाई सच्चा समाजसेवीको परिचय दिँदै प्रशंसा गरे। कार्यक्रममा स्थानीय बुद्धिजीवी, समाजसेवी, विद्यार्थी र सङ्घ संस्थाका प्रतिनिधित्वहरूको उपस्थिति रहेको थियो। भारतको 79औं स्वतन्त्रता दिवस शुक्रबार मिरिकमा जीटीएको सूचना एवं सांस्कृतिक विभाग तथा स्वतन्त्रता दिवस आयोजक समिति मिरिकको संयुक्त आयोजनामा सम्पन्न भयो। मिरिक नगरपालिका अध्यक्ष एलबी राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि जीटीएका मुख्य कार्यपाल अनित थापा थिए भने विभिन्न पद र औदाका मानिसहरू विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। 21वटा विद्यालयहरूले मार्च पास्ट गरे भने मुख्य अतिथि अनित थापाले सलामी ग्रहण गरेका थिए। मार्च पास्टमा लुइस स्कुल प्रथम, बेडसाइड स्कुल दोस्रो र प्रेम सुन्दर मर्मा स्कुल तेस्रो भएका थिए। प्रमुख अतिथि थापाले सबैलाई स्वतन्त्रता दिवसको सन्देश पनि दिएका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।